गोरखापत्र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्दै आजको यो विषयवस्तुमा चाहिँ 2081 साल मङ्सिर 26 गते बुधबार प्रकाशित भएको गोरखापत्रमा प्रकाशित भएका वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। आजको यो वस्तुगत प्रश्नहरू 30वटा रहनेछन्। गोरखापत्रमा प्रकाशित भएका 30वटा वस्तुगत प्रश्नहरू मल्टिपल चोइस प्रश्नहरू राखेको छु। यहाँहरूलाई सम्पूर्णलाई चाहिँ यो भिडियो हेरेर लाइक अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको थियो? इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको थियो भन्ने छ। यसमा चाहिँ इजरायल र लेबनान बीचको युद्ध विरामको घोषणा सन् 2024 नोभेम्बर 26मा भएको थियो। इजरायल र लेबनान बीच भएको युद्ध विराममा सम्झौता नोभेम्बर 27 देखि लागू भएको, 26 देखि चाहिँ 26मा युद्ध विराम घोषणा भयो, 27 देखि चाहिँ लागू भएको हो। इजरायल र लेबनानको हिजबुल्लाह बीचको 13 महिनाको द्वन्द्व रोक्ने सम्झौता मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घको 1701 नम्बर प्रस्तावनाको कार्यान्वयनको मा आधारित रहेको छ। सम्झौताले लेबनान सेना र संयुक्त राष्ट्रसङ्घका शान्ति सेना मात्र दक्षिण क्षेत्रमा हुनुपर्ने र हिजबुल्लाहको नियन्त्रण रहेको यस क्षेत्रबाट इजरायली सेना पनि पछि हट्नुपर्ने व्यवस्था चाहिँ 1701 नम्बरमा रहेको छ। त्यसै गरेर यसमा चाहिँ दक्षिणी बेरुत उपनगरले नोभेम्बर 26 सम्म पनि तीव्र इजरायली हवाई आक्रमण सामना गरेको थियो। गत वर्ष अक्टोबर 7मा 2023 अक्टोबर 7मा इजरायलमा हमासले आक्रमण गरेपछि गाजामाथिको इजरायली आक्रमण विरुद्ध हिजबुल्लाहले सुरु गरेको बमबारीको करिब एक वर्षपछि युद्धविराम भएको थियो। यो युद्धविराम 2024 नोभेम्बर 26मा भएको छ। त्यसै गरेर प्रश्न नम्बर 2 मा चाहिँ जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको थियो भन्ने छ। नेपालमा साक्षर जिल्ला घोषणा चाहिँ 66 जिल्ला भइसकेका छन्। 66औं जिल्ला चाहिँ जुम्ला हो। जुम्ला चाहिँ विक्रम सम्वत 2081 साल मङ्सिर 12 गते साक्षर जिल्ला घोषणा भएको हो। यो सँगै नेपालमा साक्षर जिल्ला चाहिँ 66वटा भइसकेका छन्। राष्ट्रिय साक्षरता मापदण्ड अनुसार जिल्लामा 15 देखि 16 वर्ष उमेर समूहका 95% माथि साक्षरता पुगेमा साक्षर जिल्ला घोषणा गर्न सकिने प्रावधान छ। सोही बमोजिम साक्षर घोषणा गरिने हो। हाल जुम्ला जिल्लामा चाहिँ 15 देखि 60 उमेर समूहका 72,319 जनसङ्ख्याहरूमध्ये 69,477 अर्थात् 96.07% साक्षर रहेका छन्। यही कारणले जुम्ला चाहिँ 66औं जिल्ला घोषणा भएको छ। अर्को चाहिँ 3मा जिबुटी अवधारणा केसँग सम्बन्धित छ भन्दाखेरि जिबुटी अवधारणा चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित विषय हो। त्यसै गरेर प्रश्न नम्बर 4मा पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भन्दाखेरि यसमा अलिकता बढाइएको छ। पहिला चाहिँ 750 मेगावाट थियो, अहिले चाहिँ पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता 800 मेगावाट पुगाएको छ। लगभग 50 मेगावाट चाहिँ 2081 मङ्सिर 13 गते बढाइएको थियो। लगानी बोर्डले बढाएको पश्चिम सेतीको उत्पादन क्षमता 750बाट 800 पुर्याएको छ हाल चाहिँ। यसको निर्माणको जिम्मेवार चाहिँ भारतीय कम्पनी NHPC लिमिटेडले पाएको छ। उसले नै यो लगानी बोर्डलाई अनुरोध गरेको थियो भन्ने हो। यसमा चाहिँ 2079 भदौ 2मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा पश्चिम सेती SR 6 जलविद्युत आयोजनाको जिम्मा दिने गरी लगानी बोर्ड र NHPC बीच सम्झौता भएको थियो लगत्तै। अनि यसको सर्वेक्षण पनि कार्तिकभित्र सम्पन्न भएको थियो। लगानी बोर्ड नेपाल र NHPC limited बीच 2079 भदौ 2मा भएको समझदारी पत्र अनुसार व्यावसायिक उत्पादन सुरु भए पश्चात 21.9% बिजुली नेपालले प्राप्त गर्ने, बाँकी चाहिँ भारतले लगाउने हो। यसमा चाहिँ सम्झौता बमोजिम। त्यस्तै 5 नम्बरमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ भन्ने चाहिँ 5 नम्बरमा छ। सामाजिक सुरक्षा दिवस मङ्सिर 11 गते मनाइन्छ। यो पनि 2081 मङ्सिर 11मा चाहिँ 7औं सामाजिक सुरक्षा दिवस मनाइएको थियो। विक्रम सम्वत 2075 मङ्सिर 11बाट यसको थालनी गरिएको मनाउन। अहिले चाहिँ त्यसमा सामाजिक सुरक्षामा चाहिँ लगभग 18 लाख श्रमिक चाहिँ सूचीकृत भएका छन्।
त्यसै गरेर मधेस प्रदेशकै पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो भनेर प्रश्न नम्बर 6 मा छ। यसमा सुरङ्गा नगरपालिका हो। मधेसमा सबैभन्दा पहिलो बाल विवाह मुक्त नगरपालिका सुरङ्गा नगरपालिका हो। त्यसै गरेर प्रश्न नम्बर 7 मा नेपालमा पहिलोपटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गरियो भन्दाखेरि 2069 असोज 15 गते गरिएको थियो। पाइलट बिना नै जहाज चाहिँ अवतरण गरिएको थियो। कतारको दोहाबाट काठमाडौँ आएका 200 यात्रु सवार कतार एयरवेजको जहाजलाई सेटेलाइटमा आधारित नेभिगेसन प्रणाली ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टमबाट सफल अवतरण गराएको थियो। त्यसै गरेर प्रश्न नम्बर 8 मा सन् 2015 मा दक्षिण एसियाका कुन कुन राष्ट्रबीच BBIN motor vehicle सम्झौता भएको थियो भन्दाखेरि BBIN motor vehicle चाहिँ नेपाल, बङ्गलादेश, भुटान र भारतबीच भएको छ। नेपाल, भारत, बङ्गलादेश र भुटानबीच BBIN motor vehicle सम्झौता भएको थियो। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात 2069 माघबाट भएको थियो। 2069 माघबाट चाहिँ कृषि तथा पशु बिमाको सुरुवात भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 10 मा एसिया प्रशान्त आर्थिक सहयोग एपिकको स्थापना कहिले भएको थियो भन्दाखेरि 1989 मा भएको हो। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना 1989 मा भयो। यसको प्रधान कार्यालय सिङ्गापुरमा छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989 मा अस्ट्रेलियामा सम्पन्न भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 11 मा प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति पर्छ भन्ने छ। यसमा स्नातक पर्छ। निर्वाचन आयोगको प्रमुख आयुक्त हुनको लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यसै गरेर प्रश्न नम्बर 12 मा नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन् भन्दाखेरि जितबहादुर केसी हुन्। उनले चाहिँ एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाएका थिए अन्तर्राष्ट्रिय स्तरमा। यो पदक नेपालको पहिलो अन्तर्राष्ट्रिय पदक हो। त्यसै गरेर प्रश्न नम्बर 13 मा अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ भन्दाखेरि यो थारू जातिमा हो। अष्टमी पर्व थारू जातिमा प्रचलनमा रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 14 मा द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व एकराज शमशेर र ब्रह्म शमशेरले गरेका थिए। दोस्रो विश्वयुद्धमा ब्रिटिस सेनासँग जुन सहयोगको लागि होइन, उनीहरूलाई सहयोग गर्नको लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व चाहिँ एकराज शमशेर र ब्रह्म शमशेरले गर्नुभएको थियो दोस्रो विश्वयुद्धमा, एक र ब्रह्म। त्यसै गरेर प्रश्न नम्बर 15 मा नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन चाहिँ 1961 माघबाट भएको थियो। कुनै पनि सरकारी कागजातमा मिति उल्लेख गर्ने, तिथि उल्लेख गर्ने, बार लेख्ने कुरा चाहिँ विक्रम सम्वत 1961 माघबाट सुरु भएको थियो। त्यसै 16 मा नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो भन्दाखेरि यो सबैलाई थाहा छ, सेन्सर गोसाराले नेपालमा सर्वप्रथम जनगणना लिने संस्था भनेको सेन्सर गोसारा हो, यसले लगेको थियो। त्यसै गरेर प्रश्न नम्बर 17 मा सार्कको लोगो कुन देशका कलाकारले बनाएका थिए भन्दाखेरि नेपालका शैलेन्द्र महर्जनले बनाउनु भएको थियो। सार्कको लोगो बनाउने नेपालका शैलेन्द्र महर्जन हुन्। त्यसै गरेर 18 मा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भन्दाखेरि नेपालमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र अर्को समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। नेपालमा प्रत्यक्ष हुने निर्वाचन प्रणाली र समानुपातिक, पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरिएको छ नेपालको निर्वाचन प्रणालीमा। त्यसै गरेर 19 मा चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? नोबेल पुरस्कार जस्तै चलचित्र क्षेत्रको नोबेल पुरस्कार भनेर ओस्कार अवार्डलाई जानिन्छ। यो पहिलो पटक चाहिँ सन् 1929 मा प्रदान गरिएको थियो। ओस्कार अवार्ड चाहिँ सन् 1929 मा स्थापित यो पुरस्कार पहिलोपटक सन् 1929 मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। विङ्स भन्ने 1929 मा विङ्स भन्ने चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्म बेनहुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 11 विधामा चाहिँ ओस्कार अवार्ड जितेका छन्। त्यसै गरेर प्रश्न नम्बर 20 मा रहेको छ, माइक्रो क्रेडिट र माइक्रो फाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनिस कुन देशका नागरिक हो? तपाईँ हामीले सुनेकै नाम हो।
मोहम्मद युनिस चाहिँ बङ्गलादेशका हुन्। उहाँ चाहिँ सार्कको पहिलो महासचिव पनि हुन्, बङ्गलादेशका हुन्। उहाँ चाहिँ माइक्रो क्रेडिट र माइक्रो फाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनिस बङ्गलादेशका नागरिक हुन्। त्यसै गरेर 21मा विमानमा जडित ब्ल्याक बक्सको रङ सुन्तला रङको हुन्छ। ब्ल्याक बक्स चाहिँ जतिसुकै आगोमा भए पनि, यो जतिसुकै टेम्परेचरमा पनि यो चाहिँ पग्लिँदैन अथवा यो चाहिँ डिस्ट्रोय हुँदैन। विमानमा जडित हुन्छ ब्ल्याक बक्स, यो चाहिँ सुन्तला रङको हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 22मा धरहरा परिसरमा एनपिएलको ट्रफी अनावरण 2081 मङ्सिर 10 गते गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र सहभागी 8 फ्रेन्चाइज मार्की खेलाडीद्वारा संयुक्त रूपमा पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी 2081 मङ्सिर 10 गते धरहरा परिसरमा अनावरण गरिएको थियो। सगरमाथा आरोही द्वय निमा शेर्पा र मिङमा शेर्पाद्वारा ट्रफी प्रयोग गरिएको ढुङ्गा ल्याइएको पनि थियो होइन। त्यसमा प्रश्न नम्बर 23मा स्वतन्त्र भारतका पहिलो गभर्नर चाहिँ लर्ड माउन्टेन हुन्। स्वतन्त्र भारतका पहिलो गभर्नर चाहिँ लर्ड माउन्टबेटन हुन्। त्यसै गरेर प्रश्न नम्बर 24मा कालो अक्षरका लेखक को हुन् भन्दाखेरि कमलमणि दीक्षित हुन्। परिचित नाम कमलमणि दीक्षितले चाहिँ कालो अक्षर नामक एउटा कृति रचना गर्नुभएको थियो। त्यसै गरेर प्रश्न नम्बर 25मा पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार बालकृष्ण सम हुन्। हामीले पढेकै नाम हो। बालकृष्ण समले पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार हुन्। त्यसै गरेर हावामा सबैभन्दा बढी पाइने तत्त्व ग्यास अथवा तत्त्व कुन हो भन्दाखेरि नाइट्रोजन पाउँछ, 78% पाउँछ। लगभग 78% पाइने हावामा पाइने सबैभन्दा बढी पाइने तत्त्व हो नाइट्रोजन। त्यसै गरेर प्रश्न नम्बर 27मा सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो भन्दाखेरि विक्रम सम्वत 2007 सालमा सिंहदरबारलाई नेपालको पहिलो कार्यालयको रूपमा प्रयोग गर्न थालिएको भनेको विक्रम सम्वत 2007बाट हो। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी आवासका रूपमा विक्रम सम्वत 1960मा निर्माण गरेका थिए। त्यसपछि चाहिँ पछि चाहिँ 2007मा चाहिँ राणा शासनको अन्त्य भएपछि सो भवनलाई नेपाल सरकारको कार्यालयको रूपमा स्थापना गर्यो। 2030 सालमा आगलागी हुँदा यो भवनको केही भाग नष्ट भयो र केही पुनर्निर्माण पनि गरियो भन्ने छ। यसमा चाहिँ 2030 सालमा आगलागी हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए भनेर पनि सोधिएको हुन्छ। त्यति बेला चाहिँ कीर्तिनिधि विष्ट चाहिँ नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। 2030 सालमा सिंहदरबारमा आगो लागि हुँदाखेरिका ताका प्रधानमन्त्री चाहिँ कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो। त्यसै गरेर प्रश्न नम्बर 28मा भीमसेन स्तम्भ अथवा अर्थात् धरहराको पुरानो नाम के हो भन्दाखेरि पुरानो नाम के हो भन्दाखेरि मिनार हो। मिनार भनेर भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम मिनार हो। त्यसै गरेर प्रश्न 29मा पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्य अवलोकन गर्न सकिने पिके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो भन्दाखेरि सोलुखुम्बुमा छ। यो पूर्वको कञ्चनजङ्घा पनि देखिन्छ, पश्चिमको धौलागिरी पनि देखिन्छ। यहाँसम्मको जुनसुकै दृश्य हेर्न सकिन्छ। यो डाँडाको नाम पिके डाँडा पनि भनिन्छ अथवा लुकेको हिरा पनि भनिन्छ। यो चाहिँ सोलुखुम्बुमा रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 30मा कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनिन्छ भन्दाखेरि राइट लिभलीहुड पुरस्कार, लाइभलीहुड पुरस्कार। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर राइट लाइभलीहुड पुरस्कार हो। यो पुरस्कारको स्थापना सन् 1980मा जर्मन स्विडिस नागरिक ज्याकोब भन मुक्सकुलद्वारा भएको थियो। यसको चाहिँ राइट लाइभलीहुड पुरस्कार हो। यो चाहिँ नोबेल पुरस्कारको वैकल्पिक पुरस्कारको रूपमा चिनिन्छ है। यसलाई चाहिँ नोबेल पुरस्कारको वैकल्पिक नोबेल पुरस्कार पनि भनिन्छ। राइट लाइभलीहुड पुरस्कार हो। यो 1980मा भएको थियो। वातावरण संरक्षण, दिगो विकास, मानवाधिकार, शान्ति, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति संस्थालाई पुरस्कार प्रदान गरिन्छ। यो पुरस्कार सन् 1980देखि प्रदान गर्न लागि थियो। यो चाहिँ राइट लाइभलीहुड पुरस्कारको यो चाहिँ नोबेल पुरस्कारको वैकल्पिक पुरस्कार अथवा वैकल्पिक नोबेल पुरस्कार पनि भनिन्छ, राइट लाइभलीहुड पुरस्कार भनिन्छ। धन्यवाद सम्पूर्णमा। मेरो यो भिडियो चाहिँ मन पर्यो भने सम्पूर्णले लाइक, सब्सक्राइब, सेयर गर्नु चाहिँ नभुल्नुहोला। धन्यवाद।